हामी चुप बस्यौँ, भोट दियौँ, फेरि पनि भोट दियौँ, चुप बस्यौँ, फेरि पनि भोट दियौँ र नेताहरूलाई जितायौँ। तर परिणाम के भयो? गरिब, निमुखा, सोझा सिधा जनतालाई सधैँ तलै राख्ने र ठुला भनाउँदाहरू, ठुल्ठुला व्यक्तिहरू, पढालेखाहरू, धनीहरू, सम्भ्रान्त भन्छ नि, सम्भ्रान्त परिवारहरूले सधैँ हामीलाई थिचोमिचो गर्ने अवस्था भयो। र अन्त्यमा अब चाहिँ अति भयो, अब हुँदैन भनेर अब हामी उठ्न बाध्य भएका छौँ। अब हामी सुत्दैनौँ, हामी उठिसक्यौँ, हामी सुत्नुहुन्न। अब हामी जित्नुपर्छ र बराबरीको अधिकार लिनुपर्छ। त्यसको लागि हामी उठेका हौँ, हामी बाध्य भएर उठेका हौँ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र मैले यति आक्रोश व्यक्त गरिसकेपछि आज चाहिँ म ठुला अहिलेसम्म हामीले धेरै गाली गरेको साथीहरूलाई आज अन्तिम दिन भएकोले गर्दा गाली नगर्ने मैले प्रण लिएको छु। यो चाहिँ अघिको चाहिँ चेतावनी हो, मेरो आक्रोश हो। अब गाली नगर्ने, किन गाली नगर्ने भन्दाखेरि हामीलाई राम्ररी थाहा छ, अहिलेको भाइरल पुल, बुढी खोलाको भाइरल पुलमा चाहिँ हामी श्रमदान गर्न गएको थियौँ। त्यो बेला मेरो आकलन भनेको 40 देखि 50 हजार मानिस थिए, सहभागी मानिस 40 देखि 50 हजार थिए। हिजो मैले रिपोर्ट लिएको 40 जना पनि मान्छे थिएन। त्यो भनेको भाइरल हो कि भाइरल। र अहिले जुन पार्टी भाइरल छ, म नाम लिन्न, गाली गर्दिनँ, मैले भनिसकेको छु, गाली गर्दिनँ। जुन पार्टी भाइरल छ नि, त्यो पार्टीले 10-20 सिट त ल्याउला, सत्तामा पनि जाला, तर त्यो सत्ता 6 महिना टिक्न गाह्रो छ। यस्तै उस्तै पऱ्यो भने 1.5 वर्ष टिक्ला, 1.5 वर्षपछि त्यो सत्ता, त्यो पार्टी धुजा धुजा हुनेछ र धुजा धुजा भएको पार्टीबाट निस्किने मतदाता आउने श्रम संस्कृतिमै हो। अहिले हामीले उहाँहरूलाई गाली गऱ्यौँ भने भोलि उहाँहरूलाई आउने बाटो बन्द हुन्छ। हिजोसम्म सामाजिक सञ्जालमा जे जस्तो कुरा भयो, आफ्नो उम्मेदवारलाई चिनाउनको लागि, आफ्नो पार्टीलाई चिनाउनको लागि अरूलाई अलिअलि गाली गलोच पनि गरियो, मैले पनि गरेँ। तर आजको मितिबाट उहाँहरूसँग म माफी माग्दै उहाँहरूलाई गाली नगर्ने, किनभने भोलि पार्टी धुजा धुजा हुँदाखेरि तपाईँहरू हाम्रै पार्टी श्रम संस्कृतिमा आउनुपर्छ र त्यो तपाईँहरूलाई बाटो राख्नको लागि तपाईँहरूलाई आजदेखि म गाली गर्छु, तपाईँहरूलाई सम्मान गर्छु। मताधिकार हो, प्रयोग गर्नुहोस्, मत दिनुहोस्। र अर्को कुरा, हाम्रो श्रम संस्कृति पार्टीलाई राईको पार्टी भनेर जुन एउटा आरोप लगाइँदैछ, तपाईँहरूलाई पनि सायद त्यही भनियो होला, जनजातिको पार्टी भनेर आरोप लगाइँदैछ, यसलाई चाहिँ तपाईँले यसरी खण्डन गर्नुहोस्। हाम्रो पार्टी स्थापना भएको 2082 सालको कार्तिकको 16 गते हो। आज 2082 सालको 82 सालको फागुनको 17 गते भनेपछि मङ्सिर 1, पुस 1, माघ 1, फागुन 1, 4 महिना लागेको पार्टीमा साथीहरूले कस्तो खालको समावेशिता खोज्नु भएको? नेपाली काङ्ग्रेसको जन्म भएको 2003 सालमा हो। नेपाली काङ्ग्रेसको शिरदेखि पुचारसम्म केन्द्रीय पदाधिकारमा बाहुनै बाहुन छ, त्यो चाहिँ बाहुनको पार्टी भएन। हाम्रो त भर्खर 4 महिना हुँदैछ, पछि हाम्रो पार्टीमा आउने बाहुन पनि हो, छेत्री पनि हो, खस पनि हो, आर्य पनि हो, मधेसी पनि हो, मुस्लिम पनि हो, उहाँहरू सबै आउनुवाला छ। श्रम संस्कृति पार्टीमा नआए सुखै छैन, आउनुहुन्छ, उहाँहरूको लागि उहाँहरूलाई welcome छ। हाम्रो पार्टी समावेशी हुन्छ, राष्ट्रिय पार्टी बन्छ, सबै जाति समुदायलाई चाहिँ चाहिने समेटेर लान्छ। अर्को कुरा, हाम्रो एमालेको कम्युनिस्टहरूको जन्म 2004 सालमा भयो। उहाँहरूको पनि केन्द्रीय पदाधिकारीहरू हेर्नुहोस्, टुप्पीदेखि फेदसम्म सबै बाहुनै बाहुन छ। त्यो चाहिँ बाहुनको पार्टी नहुने। 36, 38, 40, 80 वर्षसम्ममा कसैलाई समेट्नु नसक्दा बाहुनले बाहुनले चलाउँदाखेरि चाहिँ बाहुनको पार्टी नहुने। एउटा राईले 4 महिना अगाडि पार्टी दर्ता गरेर चलाउने सञ्चालन गर्दाखेरि जन्मिनु पाएको छैन, राईको पार्टी भनेर जातिवादी विखण्डन ल्याउने त्यो त भएन नि त। यो तपाईँहरूले जवाब हामीले माग्नुपर्छ, किनभने मैले भन्दैछु श्रम संस्कृति पार्टीमा राईको मात्रै होइन, त्यो लिम्बूको मात्रै होइन, यो सबैको पार्टी हो। श्रमदान महाअभियानद्वारा देश बनाउनलाई जन्मेको पार्टी हो यो। अर्को नेकपामा माओवादी यता यसपालि त नेपाली कम्युनिस्ट भएको छ के अरे 2052 सालमा स्थापना भएको 30 वर्ष त भयो त माओवादीमा पनि। माओवादीको पनि केन्द्रीय पदाधिकारीहरू हेर्नुहोस् त, टुप्पीदेखि फेदसम्म सबै त्यही होइन। अनि हाम्रो।
वर्ष, 80 वर्ष, 76 वर्ष भएको पार्टीमा चाहिँ समावेशी हुनु नपर्ने। हाम्रो पार्टी जन्मिएको 4 महिना भएको छैन, बाबे सक्नु पाएको छैन, अनि हाम्रोमा चाहिँ समावेशिता खोज्ने, यो तपाईँहरूले भुल गर्दै हुनुहुन्छ। यो हजुरहरूले भुल गर्दै हुनुहुन्छ। यस्तो खालको प्रश्न, यस्तो खालको आरोप श्रम संस्कृति पार्टीलाई सही हुने छैन। यो कुरा हामी यहाँबाटै खारिज गर्छौँ। र अब अर्को कुरा चाहिँ यो राजनीतिले, धर्मले, सम्प्रदायले र जातिले विखण्डन गरेर साथीहरूले अहिलेसम्म राज्य सत्ता चलाउनु भयो, हामीलाई दमन गर्नुभयो, अल्पसङ्ख्यकको बोलीलाई, आवाजलाई बन्द गर्न खोजियो। एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु। आज हामी जिल्ला शिक्षा, जिल्ला सिडिओ कार्यालयमा हामी गयौँ। हाम्रो चेतन राई हुनुहुन्थ्यो। चेतन राईलाई गेटमा रोकियो। किन रोकियो भन्दाखेरि श्रम संस्कृति पार्टीको झन्डा उहाँको गाडीमा थियो, उहाँको बाइकमा थियो। अहिले चेतन राईको जुन हैसियत हो, बालेन शाहको पनि हैसियत त्यही हो। बालेन शाहलाई चाहिँ स्कटिङ गर्दै दसवटा सुरक्षाको भ्यान दिएर बालेन शाह विराटनगरमा प्लेन चढ्न आउँदा विराटनगरका सबै गाडी बाटोहरू चाहिँ सिल गरिने हाम्रो उम्मेदवार। मैले भने तपाईँहरूलाई कसले निर्देशन दियो यो रोक्न? हाम्रो उम्मेदवार हो। भोलि अब एक हप्तापछि हाम्रो माननीय हुने मान्छे हो, तपाईँहरूले कसरी रोक्नुभयो? मैले सुरक्षाकर्मीहरूसँग प्रश्न गरेँ। सुरक्षाकर्मीहरूले के भन्नुभयो भने यो माथिको आदेश हो, ठिक छ, मैले माने माथिको आदेश हो, तर बालेन शाहको झन्डासहित किन प्रवेश गर्यो? मैले यो पनि प्रश्न राखेँ। यस कुरामा हाम्रो जिल्लामा चाहिँ होइन होला हजुर, हामीले चाहिँ यहाँ स्पष्ट निर्देशन छ, कुनै पनि पार्टीको ध्वजावाहक गाडीलाई चाहिँ जिल्ला प्रशासन भित्र चाहिँ प्रवेश निषेध भन्नुभएकोले गर्दा मैले धेरै विवाद गरिनँ। जति विवाद गर्यो झन् विकृत छ भन्ने लागेर मैले यहाँ उहाँहरूसँग चाहिँ मैले समन्वय गरेर सहमतिमा आएर म फर्किएँ। म धेरै बोल्दिनँ, बोल्ने कुराहरू धेरै छन्, किनभने तपाईँहरू थाप्नु भएको छ। म मात्र आज दुईटा कुरा गर्छु। एउटा कुरा, श्रम संस्कृति पार्टी कुनै राईको पार्टी होइन, कुनै जातिवादी पार्टी होइन। यो भर्खर जन्मिएको छ। यसले सबै जाति समुदायलाई चाहिँ समातेर समेटेर एउटा राष्ट्रिय पार्टी र भोलि देशको नेतृत्व गर्ने पार्टी बन्दछ। र खस आर्य साथीहरूले पनि तर्सिनु डराउनु पर्दैन, किनभने हामी देशको माया भएको मान्छेहरू हो। देशको मायाले हामी यहाँ उभिएका हौँ। यो देश हाम्रो पनि हो, यो देश तपाईँको पनि हो। हामीले राईको जति अधिकार हुनेछ त्यो त्यति नै अधिकार तपाईँमा हुनेछ। यो कुरा तपाईँलाई श्रम संस्कृति पार्टीले पहिल्यै भन्नेछ र तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्। अघि नै मैले भने यसपटकको निर्वाचनको परिणाम जे जस्तो होला हामी स्वीकार छौँ। हाम्रो पार्टी लार्जेस्ट पार्टी भयो भने हामी सत्ता चलाउँछौँ। हाम्रो पार्टी सेकेन्ड, थर्ड, फोर्थ के भयो भने प्रतिपक्षमा बसेर जनताको सेवा गर्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र अर्को कुरा, यो विखण्डन हामीले स्वीकार्दैनौँ। हामीले धर्ममा, सम्प्रदायमा, जातिमा, धर्ममा, सम्प्रदायमा, जातिमा हामीलाई विभाजित गरेर जुन अहिले रुल शासन गरिराखेको छ त्यसको हामी अन्त्य गर्नेछौँ। केद्वारा अन्त्य गर्नेछौँ भन्दा सामूहिक एकीकृत श्रमदानको महाअभियानद्वारा है, सामूहिक एकीकृत श्रमदानको महाअभियानद्वारा यहाँ राई पनि हुनेछ, लिम्बू पनि हुनेछ, कामी पनि हुनेछ, सार्की पनि हुनेछ, बाहुन पनि हुनेछ, मधेसी पनि हुनेछ, दलित पनि हुनेछ। किनकि देश बनाउनलाई श्रम गर्नै पर्छ। भ्रमले देश बन्दैन। हामी श्रम गर्न चाहन्छौँ, भ्रम होइन। हामी श्रम गर्न चाहन्छौँ, भ्रम होइन।